नर बहादुर टन्डन। यहाँ चाहिँ अहिले कारासागाको 33औँ वर्षको यो मेला हो। यहाँ चाहिँ हाम्रो लगभग 75वटा देशको पार्टिसिपेन्ट छ र यसपालि हामीले नेपालबाट पनि नेपालको उत्पादनलाई चाहिँ हामीले विश्व बजारमा ल्याउनुपर्छ भनेर जस्तो नेपालमा एकल महिलाहरूले उत्पादन गरेका र अटिजमका बच्चाहरूले बिरामीहरूले गरेका सामग्रीहरू पनि यहाँ ल्याएर हाम्रो नेपाललाई पनि केही सपोर्ट गर्न सकिन्छ भन्ने कुरा जमर्को गरेका छौँ। साथसाथै हाम्रो ह्यान्डिक्राफ्ट यसमा चाहिँ हाम्रो के अरे हाम्रो सुमन ढकालजीले विगत 3 वर्षदेखि हामीलाई यसमा सपोर्ट गर्दै आउनुभएको छ र नेपालको के अरे पर्यटन क्षेत्रका साथीहरूको र हाम्रो नेपाल पर्यटन बोर्डको गतिविधि पनि सबै हामीले पूर्वभन्दा अझ पनि सशक्त राम्रो गर्दै र हाम्रो सिङ्गिङ बलदेखि लिएर हाम्रो के अरे ओसोको हाम्रो के अरे बरालजी, के अरे हाम्रो अन्तिम बराल नाम बिर्सेँ मैले, र चावला फुडको दाइले खाना पनि व्यवस्था गर्दै हुनुहुन्छ। र यो चाहिँ कस्तो भने एउटा नेपालको पर्यटन विकासको लागि एकदमै ठुलो के अरे प्रयास हो, जसमा महामहिम राजदूतज्यू पनि हिजो आएर यसलाई जुन उद्घाटन गरेर जानुभएको छ र यहाँको मेयर, प्रिमियर, जस्तो प्रिमियर पनि आएर जानुभयो, यहाँको मेयरहरू आएर जानुभयो र नेपालको कला संस्कृतिलाई एउटा उहाँहरूले जानकारी लिएर भन्न विश्व बजारमा मार्केटिङ गर्नको लागि उहाँले ठुलो ठुलो सहयोग पनि गर्नुभएको छ, जसमा 32-30वटा मिडियाले पनि यसलाई नेपालको बारेमा प्रचार प्रसार गरिरहेको छ। यहाँहरूले पनि अब क्यानाडा खबरले पनि यसलाई चाहिँ भनौँ न एभ्री टाइम यसलाई चाहिँ प्रमोट गरिरहेको हुनाले यो चाहिँ हामी सबैको एउटा प्रयास हो, जसमा भनौँ न हामी जिटिए बेस सबै कम्युनिटी बेस अर्गनाइजेसनका साथीहरू यहाँहरू भएर यसलाई चाहिँ भनौँ न करिब आज मात्रै लगभग अहिलेसम्ममा 12 बजीदेखि अहिले लगभग 6000को फलो भइसकेको छ। हिजो उद्घाटन गर्ने बित्तिकै 2-3 हजार व्यक्तिहरू आउनुभएको थियो र आज चाहिँ सायद हाम्रो 10,000भन्दा बेसीको टार्गेट छ। लास्ट इयरको भिजिटमा हाम्रो घरमा लगभग 16,000 थियो भने हामीले यसपालि 32,000को एक्सपेक्ट गरेका छौँ र यसका साथसाथै हेरौँ अब नेपालको प्रचार प्रसारमा यसलाई भन्दा सशक्त रूप गरौँ भन्ने एउटा जमर्को गरिरहेछौँ। सायद यसले सायद हाम्रो नेपालको पर्यटन विकासमा साँच्चीकै भूमिका खेलिरहेको मैले चाहिँ विश्वास गरेको छु।